मोबाइलबाटै सजिलै तरिकाले कसरी फर्म भर्ने र एडमिट कार्ड कसरी डाउनलोड गर्ने भन्ने कुरा चाहिँ रहेको छ। त्यो बारेमा विशेष भिडियो रहेको छ, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। सर्वप्रथम तपाईले नेपाल प्रहरीको वेबसाइट गुगलमा सर्च गर्नुहोला है। जस्तो nepalpolice.gov.np भनेर आइसकेको छ। यो आइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तो यहाँ तीनवटा डटमा जानुहोला। यो गइसकेपछि करियर भन्ने हुन्छ, यहाँ जानुहोला र अनलाइन एप्लिकेसनमा जानुहोला। यो गइसकेपछि तपाईहरुको कस्तो खाले एउटा इन्टरफेस खुल्छ भन्दाखेरि दिन सक्नुहुनेछ। र अर्को कुरा यहाँ तपाईहरुले अब यहाँ लगइनमा थिच्नुहोला है। जस्तो यहाँ यसरी गइसकेपछि यहाँ दुईवटा यस्तो देखाउँछ, प्रहरी सहायक निरीक्षक, प्रहरी निरीक्षक इन्सपेक्टर र प्रहरी सहायक निरीक्षक असै भनेर यो दुईवटा खुलाउँछ। तपाईहरुले यिन दुईटामा कुनमा आवेदन दिने हो त्यो चाहिँ क्लियर गर्नुहोला, थिच्नुहोला। आवेदन दिनुहोस्मा थिचिसकेपछि यस्तो खाले खुल्छ। यो खुलिसकेपछि तपाईँको एउटा आइडी दर्ता छ भने इमेल पासवर्ड हानेर खुलिहाल्छ, तर दर्ता छैन भने यहाँ दर्ता गर्नुहोस्मा जानुहोला। यहाँ तपाईँहरूको पहिलो नाम अङ्ग्रेजीमा लेख्नुहोला, बिचको नाम अङ्ग्रेजीमा लेख्नुहोला, थर अङ्ग्रेजीमा लेख्नुहोला, इमेल लेख्नुहोला, मोबाइल नम्बर लेख्नुहोला। अब मोबाइल नम्बर लेखिसकेपछि तपाईँहरूको यहाँ कस्तो खाले एउटा इन्टरफेस आउँछ भन्दाखेरि यो गरेर तपाईँ बुझाउनुहोस्मा जानुहोला। यस्तो खाले खुल्छ है। जस्तो तपाईँहरूको यस्तो खाले आउँछ, जस्तो यहाँ पासवर्ड युज गरेर तपाईँहरूले एउटा आइडी क्रिएट गर्न सक्नुहुनेछ। आइडी लगइन गर्नुहोला र गरिसकेपछि यहाँ तपाईँले पासवर्ड हान्नुहोला होइन। हानिसकेपछि यस्तो खाले एउटा इन्टरफेस खुल्छ। यस्तो खुलिसकेपछि तपाईँहरूले, मैले यो फोनबाटै गरिरहेको छु है, तपाईँहरूलाई फोनबाट कसरी गर्ने, सजिलै मोबाइलबाट कसरी गर्ने, हामी साइबर जान अहिले सम्भव छैन, दसैँको बेला साइबर पनि बन्द हुनसक्छ होइन। त्यो भएकोले गर्दाखेरि तपाईँले आफै जुन जहाँ हुनुहुन्छ त्यसरी भर्न सकिन्छ भन्ने कुरा मैले तपाईँहरूलाई सिकाउन गइरहेको छु। यहाँ जानुहोला यसरी, यो आफ्नो ड्यासबोर्ड रहेको छ, प्रोफाइल रहेको छ, आवेदन स्थिति, परीक्षा तालिका, जुन अपोइन्टमेन्ट सिट्रोल भनेको छ। र तपाईँहरूलाई मैले चाहिँ जुन प्रवेशपत्र कसरी निकाल्ने त्यो बारेमा पनि भन्नेछु। अब यहाँ आवेदन दिनुहोस्मा तपाईँहरूले यो असैमा हो कि इन्सपेक्टरमा त्यो क्लियर गर्नुहोला। अब यसमा मेरो प्रोफाइलमा जानुहोला। गइसकेपछि तपाईँले यहाँ यसरी भर्नुपर्ने हुन्छ। यो विभागीय उम्मेदवार हो भने तपाईँहरू विभागीयमा यसरी भर्न सक्नुहुनेछ। कम्प्युटर कोड, हालको पद, सङ्केत नम्बर, हालको दरबन्दी, सुरु भएको नियुक्ति होइन। यसमा नियुक्ति पत्रको एउटा तपाईँहरूले पिडिएफ अथवा प्रतिलिपि, त्यो प्रतिलिपि चाहिँ पिडिएफ अपलोड गर्नुपर्ने हुन्छ। पिडिएफ फर्मेट अथवा जेपिजी फर्मेटमा गरे पनि हुन्छ। यस्तो खाले रहेको छ र व्यक्तिगत विवरणको कुरा रहेको छ। अब यहाँ अर्को गर्नुहोला। यो गरिसकेपछि तपाईँहरूको यस्तो खाले खुल्छ। अब यहाँ जुन तपाईँहरूको आफ्नो नाम, थर, बिज नेम छ भने, मिडल नेम छ भने त्यो पनि लेख्नुहोला होइन। त्यसै गरी अर्को यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि थरको कुरा रहेको छ, थर, जन्ममिति, त्यसै गरी यो जुन पहिलो नाम बुवाको, बाजेको, आमाको भनेर चाहिँ यसरी तीन पुस्ते विवरण भर्नुपर्ने हुन्छ होइन। यो भरिसकेपछि तपाईँहरूको अर्को गर्नुहोला। यहाँ मुख्य कुरा तपाईँले छुटाउनै नहुने के हो भन्दाखेरि आफ्नो नागरिकतामा जे छ त्यही कुरा उल्लेख गर्नुहोला, त्योभन्दा दायाँ बायाँ गर्नुभयो भने यहाँ फर्म होल्डमा रहन्छ। यहाँ प्रदेशको कुरा, जिल्ला रहेको छ, वडा नम्बर, यो सबै तपाईँले आफै सरसर्ती भरिसक्नुहुनेछ। अस्थायीको ठेगाना के हो, यो कहाँ हो, त्यो तपाईँले यसरी पनि भर्नुहोला। र अर्को कुरा रहेको छ यहाँ अतिरिक्त भनेको छ। अतिरिक्त कस्तो हो भन्दाखेरि जस्तो तपाईँहरूको जात के हो, धर्म के हो होइन, मातृभाषा के हो, बाबुको शैक्षिक योग्यताको हरेक कुरा रहेका छन्। यहाँ तपाईँहरू हिमाल पहाड तराई कुन हो, पिछडिएको क्षेत्र हो कि अथवा त्यसमा आदिवासी जनजाति हो कि दलित हो कि मधेसी हो कि अमर अशक्त शहीद परिवार हो कि भन्ने कुरा रहेको छ। यो कुरा भइसकेपछि तपाईँहरूले अर्को गर्नुहोला र यहाँ शिक्षामा जानुहोला। शिक्षामा गइसकेपछि तपाईँहरूले यसरी जुन एउटा यसरी नयाँ क्रिएट गर्नुहोला। यो गरिसके शैक्षिक उपाधि होइन, यहाँ हुन्छ विभिन्न 8 क्लासको अथवा 10 क्लासको, 8 क्लासको भर्नु पर्दैन असैको लागि हो भने 10 क्लास र 12 क्लासको भए पुगिहाल्छ है। यहाँ तपाईँहरूले बोर्ड कुन हो यसरी तपाईँहरूले यो गर्न सक्नुहुनेछ। यो गरिसकेपछि यसरी तपाईँहरूको सेभ हुन्छ यो होइन, एसएलसी +2 भनेर सेभ हुन्छ। र अर्को गर्नुहोला। यो गरिसकेपछि तपाईँहरूको कुनै तालिम छ भने तालिम उल्लेख गर्न सक्नुहुनेछ, छैन भने यसमा जानुहोला अर्कोमा थिचेर, र यसरी छैन भने कुनै पनि नथिच्नु होला है तपाईँहरू, यस्तो अर्कोमा थिचिसकेपछि भइहाल्छ। अब दुईजना सम्पर्क व्यक्तिको विवरण भनेको छ। दुईजना तपाईँहरूको निकटको, अब आफ्नो आमा बुवाको, दाइ भाइ अथवा कुनै जसको पनि राख्न सक्नुहुनेछ। सम्पर्क व्यक्ति जस्तो पुरा नाम, ठेगाना, हालको पद, मोबाइल नम्बर। हालको पद अनिवार्य छैन, यो जुन रातो स्टार लगाएको हुन्छ यो सबै अनिवार्य हुन्छ। यसलाई यो गरिसकेपछि तपाईँले अर्कोमा थिच्नुहोला। थिचिसकेपछि एउटा सिट रोल भन्ने अप्सन आउँछ। आइसकेपछि तपाईँको यहाँ परिचयात्मक चिन्ह, रङ, हाइट, उचाइ होइन, हाइटको कुरा रहेको छ। यहाँ विभिन्न कुराहरू यसरी तपाईँले गर्न सक्नुहुनेछ। यहाँ रक्त समूह रहेको छ, यो बुवाको जिल्ला विवरण भनेर चाहिँ यसमा विशेष दिएको छ। यो सबै डिटेल तपाईँले भर्नुपर्ने हुन्छ है। यो सबै डिटेल भरिसकेपछि मात्र तपाईँहरूले यसमा यो नेक्स्ट गरिदिनु होला, यसरी अर्कोमा थिच्नु होला। यहाँ केही प्राइभेसी कारणले गर्दाखेरि मैले केही कुराहरू ब्लर गरेको छु, त्यसको लागि तपाईँहरूले आफै बुझ्नु। जात भनेर भनेको छ। कागजातमा आवेदकको फोटो खिच्दाखेरि तपाईँले जहिले पनि यस्तो खाले गर्नु होला है। ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनुपर्छ हैन, र दुवै कान स्पष्ट देखिएको हुनुपर्छ। केटाहरूको तुलनामा अथवा पुरुषहरूको हकमा चाहिँ दारी र कपाल काटेको हुनुपर्छ हैन। त्यो गरेर चाहिँ तपाईँले खिच्नु होला। यदि तपाईँ विभागीय हो भने वर्दीसहितको फोटो हुनुपर्नेछ, विभागीय होइन भने वर्दी आवश्यक परेन। आवेदकको हस्ताक्षरको पछाडि ब्याकग्राउन्ड जुन व्हाइट पेपरमा तपाईँले यसरी यस्तो खाले गर्न सक्नुहुनेछ। र अर्को नागरिकताको कुरा रहेको छ। नागरिकता तपाईँहरूले यसरी अगाडिको भाग पछाडिको भाग यसरी राख्नुहोला, दायाँ औँठा छाप बायाँ औँठा छाप गरी राख्नुहोला। यो राखिसकेपछि तपाईँले एउटा अर्को गर्नुहोला हैन। यो अर्को गरिसकेपछि यहाँ पुनरावलोकन भन्ने अप्सन आउँछ। यो आइसकेपछि तपाईँहरूको यस्तो खाले एउटा इन्टरफेस खुल्छ। यो खुलिसकेपछि तपाईँको एउटा मास्टर आइडी यहाँ डिटेल सबै दिन्छ है, यसरी सम्पूर्ण डिटेल दिन्छ। दिइसकेपछि एकचोटि हेर्नु, यहाँ चेकआउट गर्नु के कस्तो कमजोरी छ, केही नम्बर छुट्याएको छ कि मिस्टेक छ कि होइन, त्यो छ कि छैन एकदम क्लियर रूपमा यहाँ हेर्नु। यहाँ हेरिसकेपछि तपाईँहरूको यहाँ आवेदन दिनुहोस् भन्ने अप्सन आउँछ है, आवेदन दिनुहोस् भन्ने अप्सन आउँछ। आइसकेपछि के गर्ने भन्दाखेरि आवेदन दिइसकेपछि तपाईँहरूको परीक्षा तालिका हेर्नुहोस्, आवेदन स्थिति हेर्नुहोस् भन्छ। आवेदन स्थिति तपाईँहरूको हेर्नुहोला यहाँ जस्तो, अनि तपाईँले सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि तपाईँहरूको यस्तो खाले हुन्छ, जस्तो भुक्तानी सकिएको छ होइन, होल्डमा भएको छैन, यो अस्वीकृत पनि छैन, यो स्वीकृत भइसकेको छ, भुक्तानी सकिएको छ है, भुक्तानी सकिएको छ। यसमा तपाईँहरूको अब स्वीकृतमा जानुहोला। यहाँ गइसके तपाईँहरूको एउटा मास्टर आइडी प्रवेशपत्र प्रिन्ट गर्दा रङ्गिन रूपमा कलर प्रिन्ट गर्नुपर्ने छ भनेर चाहिँ यस्तो खाले खुल्छ। अब यसलाई धेरै साथीहरूले सोध्नुहुन्छ कि जुन प्रवेशपत्र हामीले कहाँबाट डाउनलोड गर्ने होइन, त्यहाँ अनि जुन प्रहरी प्रधान कार्यालयमा गएर अथवा सम्बन्धित कार्यालयमा गएर लिने कि भन्नुहुन्छ, त्यो केही पनि होइन, तपाईँहरूको वेबसाइटमै आउँछ है। यहाँ प्रवेशपत्र यसरी आएको हुन्छ, यहाँ टक्क लगाएर यसरी डाउनलोड गर्नुहोला। यो अहिले डाउनलोड भइरहेको छैन। अहिले किन डाउनलोड भइरहेको छैन भन्दाखेरि तपाईँहरूको यो डाउनलोड नहुनुको कारण के हो भन्दाखेरि अहिले प्रहरी प्रधान कार्यालय अथवा भर्ना छनौटले चाहिँ के गरेको छ भन्दाखेरि जुन तपाईँहरूको सम्पर्क मिति आउनै बाँकी छ, सम्पर्क मितिभन्दा अगाडि तपाईँहरूको प्रवेशपत्र डाउनलोड यहाँ सबै फर्म भरिसकेपछि होइन, सबैजनाले फर्म भरिसकेपछि तपाईँहरूको जुन प्रवेशपत्र डाउनलोड गर्ने अप्सन यही नै हो। यहाँ थिचिसकेर तपाईँहरूले आफ्नो कलर प्रिन्टमा चाहिँ गर्नु होला है, ब्ल्याक एन्ड व्हाइट भन्दा नि कलर प्रिन्टमा गरेर तपाईँहरूले आफ्नो आगामी परीक्षाहरू दिन सक्नुहुनेछ। यही नै थियो आजको विषयवस्तु। धेरै तपाईँहरू अनलाइन स्पेसल क्लास लिन चाहनुहुन्छ भने हामीसँग जोडिनु होला। कृपया स्क्रिनमा दिएको नम्बरमा वाट्सएप भाइबर गर्नुहोला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हस्त नमस्कार, जय नेपाल।